पछिल्लो चरण बनेका सरकारहरू दलित मैत्री नहुने कुरा, अहिलेका राजनैतिक नियुक्तिहरू दलित मैत्री नहुने कुरा, समग्र सिंहदरबारमा एकजना दलितले पनि उपस्थिति जनाउन नपाएको कुरा, कुनै पनि सरकारी नियुक्तिहरूमा दलितहरू नपर्ने कुरा, कुनै पनि प्रदेशका सरकारहरूमा दलितहरूको उपस्थिति नहुने कुरा, समग्र दलित अहिलेको सरकार अहिलेको व्यवस्थाभित्र दलितहरूको उपस्थिति दलितलाई निषेधित गरेर जाने कुरा, दलितलाई भएका अधिकार पनि घटाएर कटाएर हटाएर जाने कुरा चाहिँ दलित मैत्री नभएको कारणले गर्दा हाम्रा मन्त्री खै भनेर, हाम्रा सांसद खै भनेर, हाम्रा अधिकार खै भनेर, हामीलाई संविधानले दिन्छौँ भनेको संविधानको मर्म अनुसारको हाम्रो उपस्थिति खै भनेर यसरी उसमा लेखिएको जस्तो दलितलाई खै भनेर आउने कुरा नै आजको यो कार्यक्रमको उद्देश्य हो। यो
यो तपाईँ यहाँ उभिएर यसरी चाहिँ आन्दोलन गरिरहँदाखेरि म शब्द गलत पक्राएको माफी चाहन्छु, तर म चाहिँ के भन्छु भने दलित सांसदहरू जसले आफ्नो नेतृत्व विरुद्ध बोल्न सक्नुहुन्न पार्टीमा बसेर, म उहाँलाई निकम्मा भन्न चाहन्छु होइन। उहाँले आफ्नो संविधानले दिएको अधिकार पनि लिन नसक्ने, उहाँले चाहिँ बोल्न नसक्ने, आफू हेपिँदा पनि पार्टीमा या संसदमा बोल्न नसक्ने नेताहरूलाई नै फेरि पदको लागि त होला नि तपाईँको आन्दोलन होइन?
केही काम गरिसकेपछि मान्छेलाई धन्यवाद भन्नुपर्छ। उहाँहरूले नबोल्ने काम गर्नुभएकोमा म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले जिब्रो भएर पनि, मनमा बाणी भएर पनि, मुद्दा हुँदै हुँदै गर्दा पनि उहाँहरूले चुपचाप लागेर सहेर बस्ने काम गर्नुभएकोमा, उहाँहरूले नबोल्ने काम गर्नुभएकोमा, उहाँहरूले पीडालाई पचाउनु भएकोमा, सबै कुरालाई स्वीकार गर्ने स्वीकार्ने काम गर्नुभएकोमा, यत्रो महान कर्म गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु।
हजुर।
योभन्दा बढी टिप्पणी केही गर्न चाहँदैन।
यो माइती घरको यो चिसोमा बसेर तपाईँले आन्दोलन गरिरहँदा संसदमा नबोल्ने, आफ्नो पार्टीमा नबोल्ने नेताहरूलाई सम्झिँदा देख्दा चित्त दुख्छ कि दुख्दैन?
होइन, मलाई समग्रमा व्यक्तिगत रूपमा टिका टिप्पणी गर्नु केही पनि छैन। मलाई व्यक्तिगत रूपमा चित्त कहीँ पनि दुखेको छैन। मान्छेहरूले के भनेका होलान् भन्दाखेरि दलितहरू त्यहाँ बसेका छन्, चिसो लाग्यो, मलाई चिसो लागेको छैन सर। मान्छेहरू घाम लाग्यो, मलाई घाम लागेको छैन। दलितहरू के मान्छेहरू के भनिरहेका छन् भने दलितहरू माइतीघर मण्डलामा माग्न बसेका छन्। हामी माग्न बसेका पनि होइन सर। हामीलाई सरकारले मृगौला पीडितलाई जस्तो, क्यान्सर पीडितलाई जस्तो, कोही दुई चारजनालाई एउटा दुईवटा मन्त्री फ्यात्र हाम्रो भिक्षापात्रमा फालिदिने र हामी जुरुको उठेर नाइट बस चढेर घरतिर जाने हिँडेको होइन। हामीलाई त यति मात्रै भनेको के हो कुरा के हो भने एउटा लामो सङ्घर्ष, बलिदान र एउटा तपस्याबाट एउटा खालको सुसज्जित व्यवस्था, लोकतन्त्र गणतन्त्र भन्ने व्यवस्थाभित्र हामी बाँचिरहेका छौँ। लोकतन्त्र गणतन्त्र भन्ने व्यवस्थाभित्र 160जना राउटेहरूलाई सम्मान गर्ने यो व्यवस्थाले, तल परेका सानाभन्दा साना समुदायलाई सम्बोधन गर्ने यो व्यवस्थाले दलित जस्तो वर्षौँदेखि अपमान, घृणा र पीडा सहेर बसेको एउटा 60 लाखभन्दा ठुलो सङ्ख्यामा रहेका दलितहरूलाई यसरी न्याकेर च्यापेर यसरी चाहिँ पैताला मुनि राख्ने कुराले यो लोकतन्त्र बाँच्छ कि बाँच्दैन भनेर हामीले यो आज येल्लो कार्ड देखाएको। यो गणतन्त्रलाई भोलि कहीँ कतै अप्ठ्यारो पर्छ कि पर्दैन भनेर हामीले सोधेको। अहिलेको संविधानलाई भोलि कहीँ कतै अप्ठ्यारो पर्छ कि, हामीलाई अप्ठ्यारो छैन सर। अहिले तपाईँले भनेको जस्तो सहानुभूति जनाइदिनु भयो, धन्यवाद छ। यो देख्ने मान्छेहरूले हामीले रोएको देख्नु भएको छ, हामीले नकाएर हामी 24 घन्टा यसरी रोडमा भौतारी हिँडेका छौँ, तर पनि फेरि हामीलाई आपत्ति छैन। हाम्रो प्रत्येक दिन हाम्रो इनर्जी बढिरहेको छ, तर हामीलाई यसमा आपत्ति छैन। मात्रै के मात्रै तपाईँले अघि भन्दै गर्दा व्यक्तिगत रूपमा मलाई चित्त दुखेको छैन। व्यक्तिगत रूपमा मेरो बाउको उमेरभन्दा ठुलो उमेर गरिरहेका मानिसले, सरकारको नेतृत्व गरिरहेका मानिसलाई म तुच्छ बोलीले टिप्पणी गर्न चाहँदैन। तर मात्रै यति कुरा हो, तपाईँहरूले जिन्दगी लगाएर ल्याउनु भएको व्यवस्थाभित्र जो दलितको घरबाट काङ्ग्रेस जन्मियो, जो दलितको पीडाबाट एमाले जन्मियो, दलितको चेतना स्तर उठाउने कुरालाई लिएर दलितहरूको दैनिकीबाट माओवादी दलितको घरबाट जन्मियो, तर आज नेतृत्वमा पुग्दै गर्दा ती दलितलाई फेरि भैरीमै बगाएर भेरी जस्तै दलितका आँसु बगाएर आउने हो भने व्यवस्थाको आयु लामो नहुन सक्छ, तिम्रो आयु लामो नहुन सक्छ भनेर सचेत गराउन मात्र आएको हो। मलाई व्यक्तिगत रूपमा मेरो मन रोएको छैन।
तपाईँले भने जस्तो के छ भने एउटा उखान छ के, यो ताप्के ताक्दिनुभन्दा बिँड बढी तात्तिएको भन्ने हुन्छ होइन। दलित समुदायबाट नेतृत्व गरेर अहिले सरकारमा पनि हुनुहुन्छ होइन, केही सांसदहरू हुनुहुन्छ, सरकार बाहिर पनि हुनुहुन्छ, उहाँहरू चाहिँ तात्तिनु भएको छैन। तपाईँ यहाँनिर सिक्री लगाएर यो फलामका साङ्लाहरू लगाएर जेलबाट भर्खर भागेर आएको जस्तो गरी बस्नु भएको छ क्या। अब यसमा चाहिँ सम्बन्धित निकाय सम्बन्धित व्यक्ति तातिनु पर्ने ठाउँ तपाईँ किन तातिएको?
त्यही त तात्तिनु पर्ने हो यो, उहाँहरू तात्तिनै पर्ने नै उहाँहरू थियो, जसलाई यहाँका जनताले प्रतिनिधि भनेर पठाए, जसलाई हाम्रो लागि बोलिदिनु, बोल्न नसक्ने निमुखाको लागि बोलिदिनु भन्ने कुरा मैले अघि पनि भने, जिब्रो नभएर नबोलिदिइसकेपछि हामीले जिब्रो तन्काई तन्काई बोल्नुपर्ने अवस्थाको सिर्जना भएको। र अर्को कुरा अघि तपाईँले भनेको जस्तो ठिक हो, तपाईँले सङ्केत गर्न खोजेको जो सरकारको, जो त्यहाँ जनताको बोली भनेर बोल्नु पर्थ्यो उनीहरूले नबोलिदिने कुरा, त्यसकारण त हामीले यो आज यो कदम उठाउनु परेको हो। जसलाई बोलिदिन्छौँ भनेर भन्यो तिनले नबोलिदिने कुरा, जसले दिन्छौँ भनेर लेखिदिए लेखेका कुरा पनि नदिने कुरा, जसले प्रतिबद्धता गरेका कुरा पनि भुल्ने कुराले समग्रमा अहिले तपाईँले भनेको जस्तो यो एउटा यसलाई बिँड मात्रै भन्नुभयो, सांसद बनेकालाई मात्रै मान्छे र त्यो बाहेकका मान्छेलाई मान्छे नै भन्नु भएन भने त त्यो अलग कुरा हो। नत्र भने हामी त एउटा लामो समयदेखि एउटा आन्दोलन हाँकेर आएका मान्छेहरू छौँ।
त्यत्रो आन्दोलनमा सबैको तपाईँले हाम्रो फेसबुकहरूमा वा तपाईँले यो रेकर्ड गर्दै गरेको तपाईँको यो भिडियोको मुनिको कमेन्टलाई पनि हेर्दै जानुभयो भने हामीले गरेको कामलाई अब यसलाई कसलाई ताप्के भन्ने कसलाई भिड भन्ने त्यो त एउटा होला। तर अगाडि देखिएका नेतृत्वमा गएका मान्छे तपाईँले सङ्केत गर्न खोजेको जस्तो नेतृत्वमा गएका मान्छे किन बोलेनन्, उनीहरू किन तातिएनन् भन्ने कुरा अब उहाँहरू बर्खा लागेको छ, चिसिनु भयो होला, लाइटर बलेन होला, ग्यास जलेन होला, ढाडिनु भयो होला।
ढडिएर बस्नु भएको छ भन्नु
अब त्यसमा मलाई त्यतातिर त्यति धेरै टिप्पणी पनि गर्न नलाउनुहोस् बरु।
जस्तो यो दलित आन्दोलनलाई अथवा अहिलेको समग्र मुभमेन्टलाई नेपालको संविधानले पनि एक हदसम्म सम्बोधन गरिसकेका विषय हो। समानुपातिक प्रतिनिधित्वको कुरा, आरक्षणको कुरा तपाईँहरूलाई दिइ नै राखेको छ। यो बेला यदि सरकारले त्यो गरेन भने तपाईँहरू त्यो न्यायिक माग लिएर अदालतमा जाने सट्टामा माइती घरमा रोड सो चाहिँ कसलाई देखाउन लाग्नुभएको?
होइन, यो कसलाई देखाउने भन्दा यो संसारलाई देखाउनुपर्छ सर, संसारलाई भन्नुपर्छ होइन, ठिक छ।
होइन, देखाउने भन्दा पनि तपाईँहरू समस्याको समाधान गर्नु पऱ्यो नि त।
होइन, म यही भने हामी यो समस्याको समाधानको लागि नै यहाँसम्म आइपुगेका हौँ। अघि तपाईँले भनेको जस्तो त्यहाँ सरकारको त्यहाँभित्र संविधानले दिएको छ, संविधानले दिए बमोजिम म सुरुमा के भन्न चाहन्छु भने संविधानले दिए बमोजिम दलितहरू 14% दलितहरूलाई अनिवार्य दिनु पर्थ्यो। बन्दै गरेका क्याबिनेटमा यहाँ 20औँजना 25औँजना मन्त्री बन्दै गर्दा 2-4 जना दलितहरू पर्नु पर्थ्यो। एकजना दलितलाई राज्य मन्त्री बनाएर ऐतिहासिक काम गर्नुभएकोमा म सरकारको नेतृत्वकर्ता केपी ओलीलाई धन्यवाद भन्न चाहन्छु। यहाँबाट उहाँले बडो दलितको पक्षमा ऐतिहासिक निर्णय गर्नुभएको छ। यस्ता ऐतिहासिक मान्छेहरू बजारमा छोड्दाखेरि हराउन सक्छन्, यस्ता मान्छेहरूलाई सुरक्षित राख्नुपर्छ केपी ओली जस्ता ऐतिहासिक पात्रहरूलाई। त्यसैले मेरो सुझाव उहाँलाई चिडियाखानामा लगेर थुनेर राखौँ, बाहिर राख्यो भने हराउन सक्छन्, लोभ हुन सक्छन्। म यहाँबाट चाहिँ जो अहिले काङ्ग्रेस र एमाले जो छ यिनका मुख्य मान्छेहरूलाई चिडियाखानामा सुरक्षित गरेर राखौँ भन्न चाहन्छु। र दोस्रो कुरा अहिले तपाईँले भनेको जस्तो सरकार हाम्रो पक्षमा नहुने कुरा, अदालत पनि हाम्रो पक्षमा नहुने कुरा, यो अदालतले हामीले मात्र भन्ने कुरा होइन। यहाँ जसले कानुनको अभ्यास ठिक छ, मैले भने होइन, म तपाईँलाई अर्को कुरा भनिदिउँ।
होइन, नियम कानुन संविधान अनुसार नै फैसला गर्ने हो नि अदालतले।
अब यसको धेरै भित्र छिर्न नखोजेको, यो भित्र छिरेर भन्दाखेरि के रहेछ भने यो विषयमा मैले यसो मुद्दा हाल्न खोजेको हो, तर मुद्दा चाहिँ कसले मात्रै हाल्न पाउँदो रहेछ भने जो त्यो त्यहाँ ठाउँको जो प्रतिनिधि सभाको सदस्य छ, जसले पाएन त्यसले मात्रै मुद्दा हाल्ने रहेछ। अब केपी ओलीको पार्टीमा बसेका दलितका साथीहरूले, शेरबहादुर देउवाको पार्टीमा बसेका दलितका साथीहरूले मेरो नेतृत्वले दिएन भनेर जानुहुन्छ जानु हुँदैन भन्ने कुरालाई फेरि अब यति भनेपछि तपाईँले बुझ्नुभयो होला, उहाँहरूले आफ्नै नेतृत्वको विरुद्धमा मुद्दा हाल्नुहुन्छ हाल्नु हुँदैन त्यो उहाँहरूको कुरा हो। यो जान नमिल्ने रहेछ, हामीलाई गेट नाग्न नमिल्ने भएको हुनाले संसारको बाटो बन्द भएपछि रोडमा आएर बसेको संसारलाई भन्नुपर्छ, यो संसारलाई
तपाईँहरूले आन्दोलन गरिरहँदा तपाईँले यसरी आन्दोलन गरिरहँदा एक तक्पाले चाहिँ के गरिरहेका छन् भने अब कोटा प्रणाली, यो संरक्षण प्रणाली हटाउनुपर्छ, प्रतिस्पर्धा गर्नुपर्छ, कम्पिटिट गरेर आउनुपर्छ, होइन, क्षमता देखाएर आउनुपर्छ भनिरहनु भएको छ। तपाईँहरू चाहिँ यसरी कोटा फेरि मन्त्री बन्नलाईसम्म कोटा चाहिन्छ, क्षमता चाहिँदैन, क्षमताको कदर हुँदैन।
बस बडो राम्रो कुरा भन्नु, बस हुनुपर्छ, क्षमताको कदर हुनुपर्छ। हामीले पनि
अनि तपाईँहरू अहिले जो जति मन्त्री हुनुहुन्छ, ठाउँ सिट भएको ठाउँमा त अहिले त क्षमतावान मन्त्रीहरू पुग्नु भएको छ, अनि तपाईँहरू किन चाहिँ दलितै हुनुपर्छ भनेर लागिरहनु भएको?
म तपाईँलाई यति मात्रै भन्दिउँ, म त होइन, म तपाईँलाई यति मात्रै भनिदिउँ, यति मात्रै के भनिदिउँ भन्दाखेरि हामी पनि कोटाको पक्षमा छैनौँ, समानुपातिक समावेशी वा आरक्षणको पक्षमा हामी मात्रै छैनौँ। अहिलेको नेपालमा चलन चल्तीको समानुपातिक समावेशी आरक्षण भन्ने कुरामा दलितले मात्रै खाएका छन् त। 2-3% ब्युरोक्रेसीमा 2% दलित छ, 98% दलित आरक्षण त गैर दलितले नै खाएका छन्। पशुपतिको भट्ट को हुनेदेखि यहाँको न्यायाधीश को हुनेदेखि यहाँको मुख्यमन्त्री र यहाँको प्रधान न्यायाधीशहरू वा यहाँको समग्र संरचनाको नेतृत्व कसले गर्ने भन्ने कुरा आजसम्म आरक्षणमै चल्या होइन। हिजोको यो चलन चल्तीको कानुन अनुसार कसले पढ्न पाउने कसले नपाउने भन्ने कुरा विधानमै लेखिएको थिएन। दलितहरूले हेऱ्यो भने आँखा निकाल्ने, बोल्यो भने जिब्रो काट्ने, शिर ठाडो गरेर हिँड्न नपाउने गरी यसरी गलामा चाहिँ यसरी चाहिँ यो लड्काएर राख्ने कुरा चाहिँ हिजोको समाजले गरेको कुरा हामीले भुल्नुहुन्छ सर। अहिलेको समाजमा पनि तपाईँ हामी पत्रकार हुँदै गर्दा पनि नवराजहरूको हत्या हुने कुरा यो व्यवस्थालाई सुहाउँछ सर। तपाईँले भनेको जस्तो अहिले यो व्यवस्था रहनु हुँदैन, तपाईँको आफ्नो दम देखाएर क्षमता देखाएर आउनुपर्छ, स्वाभाविक रूपमा आफ्नो दम देखाएर आउनुपर्छ। हामीले 3 फिटको मान्छेलाई प्रहरीमा लैजाऊ भनेका त छैनौँ, क्षमतै नभएका मान्छेलाई मुख्यमन्त्रीको नेतृत्व गर्न देऊ भनेका छैनौँ। तर मात्रै भन्नु खोजेको कुरा के हो भने संविधानले समग्र अहिले जति क्याबिनेटमा 33% महिला भनेको छ, तपाईँले त्यो देख्नु भएन। त्यहाँ मधेसीहरूको उपस्थिति तपाईँले देख्नु भएन, थारूहरूको उपस्थिति वा अन्य वर्गको उपस्थिति, खस आर्यको कोटामा चाहिँ गैर दलितहरूले लिएको कोटालाई चाहिँ नदेख्ने, 2% आएका 2 जना दलितलाई किन यसरी लहट्या होलान् सर? नवराजहरूलाई त्यसरी भेरी नदीमा बगाउँदा यहाँका गैर दलितहरू के अन्य भिडियो हेरिरहनुभएका साथीहरू निदाउनु भयो त? आजको मितिमा दलितहरूलाई यसरी मार्ने कुरा स्वाभाविक छ सर, जायज छ सर। आजको मितिमा पनि दलितहरूलाई हो, बस बस
देश त छुवाछुत मुक्त छ नि, संविधानमा उल्लेख गरिएको छ। यदि छुवाछुत गरेको खण्डमा त्यसलाई आवश्यकता अनुसारको कानुन पनि छ, होइन?
छ छ।
देश त छुवाछुत मुक्त छ। अझै तपाईँ भनिरहनु भएको छ छुवाछुत भइरहेको छ, यस्तो भइरहेको छ भनेर भनिरहनु भएको छ।
म तपाईँलाई टाढाको कहानी सुनाउँदैन। नवराजको हत्या भएको एकादशको कहानी वा जङ्गबहादुरको पालामा वा पृथ्वीनारायण शाहको पालाको होइन। तपाईँ पत्रकार भइसकेपछि, तपाईँले यो समाज अध्ययन गरिसकेपछि, लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि माओवादी जस्तो एउटा विद्रोहको सुरुवात भएको ठाउँ रुकुममा चाहिँ नवराजहरूको हत्या भयो। एकजना होइन, दुईजना होइन, छ छजना मान्छेहरूको चाहिँ त्यो खालको हत्या भयो। आजको मितिमा त्यो खालको हत्या हुँदैछ। आजको मितिमा काठमाडौँमा दलितले कोटा पाएनन्, बस्ने एउटा ठाउँ पाएनन्, खुट्टा टेक्ने एउटा ठाउँ पाएनन् भनेर चाहिँ दलितहरू रुँदै हिँड्नु परेको छ सर। त्यसैले मैले भनेको मेरो जिन्दगी सस्तो भएर मैले यो आन्दोलन गरेको होइन। मेरो टाउको यो फर्सीको कुबिन्नाको टाउको कहाँ लगेर फुटालौँ भनेर टाउको धेरै भएर आएको होइन सर। रहर लागेर यो फलामै फलामले बेरिएर हिँड्ने कुरा यो कुनै रहरले गरेको कुरा होइन सर। आजको मितिमा पनि हामीलाई चिन्ता यति मात्रै हो, हामी पनि पढेर लेखेर बुझेर 64 सालदेखि संविधान सभाको रिपोर्टिङ गर्दै आएको एउटा पत्रकार हुँ म। रेडियो टेलिभिजनको कर्म गरेर आएको एउटा पत्रकारलाई आज हातखुट्टामा जन्जिर पहिरेर हिँड्ने कुरा यो रहरको विषय होइन। पत्रकार बनाउला भनेर एउटा रहरले एउटा इन्ट्रेस्टको विषय समातेर हिँडेको हामी आज बाध्यताले चाहिँ यो परिस्थितिमा पुर्याएको छ भने यो रहरले गर्ने विषय होइन। हामीले यति मात्रै भन्न खोजेको कुरा के हो भने समाजमा दलित भन्ने एउटा जात बनाएर राखिएको छ, दलित भन्ने एउटा जात छ, जातीय विभेद र हिंसा भन्ने एउटा समस्या छ। दलित र गैर दलित सबै मिलेर यो सबै यो गलत कुरालाई आजै आगो लगायौँ भने भोलि हाम्रा तपाईँका छोराछोरी फेरि राम्रोसँग बाँच्न पाउलान्। यही कुराले भोलि समाजमा आगो लाग्यो भने जातीय दङ्गा भड्कियो भने के हुन्छ भोलि देशमा? आजसम्म गैर दलित भन्नेले दलितलाई मारेको छ, काटेको छ, दलितले दुई हात जोडेर माफी मागेर घुँडा टेकेर हामीलाई न्याय दिनु पर्यो भनेर जन्जिर लगाएर यसरी रोडमा सुतेको छ र पो लोकतन्त्र बाँचेको छ सर। हामीलाई न्याय दिनु पर्यो भनेर हामीले नियमसङ्गत कानुनसम्मत, अघिल्लो तपाईँले भनेको जस्तो कानुनसम्मत रूपमा हामीले जहाँनिर बस्नु भनेको छ त्यहाँनिर थुपुक्क बसेर चाहिँ दुई हात जोडेर हामीलाई न्याय दिनुहोस् भन्दै गरेका छौँ र पो लोकतन्त्र गणतन्त्र भन्ने मानेको छ। ज्यानको बदलामा ज्यान हुन्छ भनियो भने, हत्याको बदलामा हाम्रो दिदीबहिनीको बलात्कारको विरुद्धमा हामी ज्यान लिन्छौँ भनेर दलितहरू हतियार लिएर निस्किएको दिन यो समाजको व्यवस्था ठिक छ सर? जातीय दङ्गा भएको दिन यो भन्दै गर्दा मानिसहरू भन्छन् यिनीहरू जातीय दङ्गा भड्काउन हिँडेका छन्। हामी होइन सर, हामी जातीय दङ्गा भड्काउन हिँडेको होइन। नवराजहरूको लासको बिस्कुन भेरी नदीभित्र त्यत्रा खोलैभरि चाहिँ लास र रगतहरू बग्दै गर्दा पनि एकजना दलितले भेरी पारी ढुङ्गा उठाएर हानेन। हामीले सह्यौँ सर। त्यही जिल्ला प्रशासनको गेटमा
यसको मतलब अब जस्तो खुनको बदला खुन होइन, यो समस्याको समाधान गर्नको लागि यस्तै दङ्गा गरेर होइन, हिंसा गरेर, हिंसक आन्दोलनहरू गरेर समस्याको समाधान हो
म तपाईँलाई यो कुरा क्लियर गर्छु, दङ्गा बच्चा होइन, म तपाईँलाई यही बस म यही भन्दैछु हो। आजसम्म गैर दलित भन्नेले दलितलाई मार्यो, तर गैर दलितले हामीलाई किन मारियो भनेर एकजना गैर दलितले आजसम्म कसको घाँटी काटेको छ? तपाईँले मन्दिरमा वा कसैले गैर दलितले हामीलाई मन्दिरमा छिर्न दिएन भन्दैमा हामीले कतिजना बाहुनको घाँटी काटेका छौँ आजसम्म। त्यसैले गर्दा म तपाईँलाई क्लियर के भनौँ भने दलितहरूले सहेका छन् भन्ने हो, तर सबैले सधैँ नसहनु पनि त सक्छन् सर। हिजो थारूहरूलाई त्यही गरे होइन, हिजो मधेसीहरूमा त्यत्रो आन्दोलन भएको होइन, राजाका विरुद्धमा राणाका विरुद्धमा त्यत्रा मान्छेहरूले बलिदान दिएको कुरालाई बिर्सिन मिल्छ र सर? बङ्गलादेशमा भर्खरै भएको घटनालाई बिर्सिन मिल्छ र? त्यसैले यो भन्दै गर्दा मैले सचेत गराइदिन होइन होइन नहुन सक्छ भन्ने कुरा के छ?
भनेको मतलब अब नेपाल पनि फेरि बङ्गलादेश जस्तो हुन्छ भन्नु हो।
उता बादल लाग्यो यहाँ पानी पर्दैछ सर, नहुन सक्छ के भने? बङ्गलादेश भनेको यो संसारमै पृथ्वीमा नभएको त्यो मङ्गल ग्रहभन्दा उतापट्टिको ग्रह हो र यहीँ झापाभन्दा उतापट्टिको यही वरपरको ठाउँलाई चाहिँ यति सजिलै लिनु हुँदैन। म तपाईँलाई पख्नुहोस्, म
बङ्गलादेशको सिस्टम प्रणाली संविधान र नेपालको सिस्टम प्रणाली संविधान एउटै छैन नि त।
तपाईँलाई त्यहाँ के थियो, त्यहाँ के थियो? एउटै मान्छेले राज गर्ने कुराको विरुद्धमा भएको होइन त्यो आन्दोलन, एउटा मान्छेले आफ्नो तानाशाह लाद्ने कुरा, आफ्नो मात्र हैकम जमाउने कुराले भएको होइन।
यहाँ त 6-6 महिनामा परिवर्तन हुन्छ नि, त्यहाँ त एउटै मात्र भएर हो नि।
अपमान म होइन, म ए बाबा पऱ्यो होइन त्यो भन्नु, ए बाबा उस्तै जाने उस्तै काला जाने गोरा आउने गोरा जाने काला आउने, यति नै हो यो परिवर्तन भन्ने कुरा।
जस्तो त्यो ठाउँमा त यो गणतन्त्रले तपाईँलाई पनि त इलेक्टेड हुन दिन्छ नि।
म त
जस्तो तपाईँले मधेसीको कुरा उठाउनु भयो होइन, यो काठमाडौँ यस्तो ठाउँ हो जहाँ बालेन शाहहरू मेयरमा निर्वाचित भए, मधेसी मूलको काठमाडौँको बासिन्दा हुनुहुन्थ्यो भने तपाईँलाई पनि त यो काठमाडौँले भोलि एक्सेप्ट गर्न सक्छ, प्रत्यक्ष लडेर आउन सक्नुहुन्छ।
होइन तपाईँलाई हो म तपाईँलाई
ल ठिक छ, सङ्घमा आउन सक्नु भएन, प्रदेशमा मुख्यमन्त्री बनाइदिएनन्, सङ्घमा मन्त्री बनाइदिएनन्, तर स्थानीय तहमा प्रतिनिधित्व गर्न तपाईँलाई मेयर बन्न त यो संविधानले रोकेन, किन गर्नु भएन?
हामीले के भनेका छौँ, हामीले अहिले अहिले अहिलेलाई कसरी बुझ्नुपर्छ भने मान्छेले के बुझेका छन् भने यो सडकको आन्दोलन हुन बित्तिकै नेता बन्नलाई गऱ्यो भन्ने कुरा। मैले के भन्नलाई यसको गहिराई के खोज्न खोजिरहेको छु भने समाजमा जातीय विभेद छ, यसलाई निमित्तान्न पारौँ पहिला। आज पनि दलितहरूलाई दलित भएकै कारण मारिएको छ, यो गलत छ पहिला।
तर मार्नेमाथि कारबाही पनि त भएको छ नि त।
अहिले पनि मान्छेहरू होइन, मैले कारबाही भएन कहाँ भने मार्ने र कारबाही गरिरहने हो भने यहाँ त सर मान्छे मार्नेलाई मात्र होइन, आरक्षणभित्र बाँदर मार्नेलाई पनि कारबाही हुन्छ। त्यहाँभित्र चरा मार्नुहोस् त तपाईँलाई आर्मीले त्यहीँका ठाउँमा ठाउँ कारबाही गर्छ।